केही सामान पनि छैन गएको थियो है। जब हिजो मात्रै कुरा सुने दुःख लाग्यो, किनभने अब साथीसँगै बसेँ होइन, सँगै खायो, सँगै हिँड्यो, उसमा कुनै घमण्ड थिएन। एउटा साथीभाइलाई माया गर्ने, विश्वास गर्ने एउटा असल कलाकार पनि थिए।
चलचित्र कलाकारसँग समग्र चलचित्रकर्मीको तर्फबाट शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न हामी आज यहाँ देवघाटसम्म आइपुगेका छौँ, यो मध्य यो रातमा पनि। र समग्र चलचित्र उद्योगले यसले ठुलो क्षति पुर्याएको छ। एउटा राम्रो कलाकार, होनहार कलाकार हामीले गुमाउनु परेको छ।
तपाईँको हातबाट मेकअप गर्न चाहन्छु, तपाईँले करिश्मा दिदीलाई कति राम्रो गरिदिनुहुन्छ, मलाई पनि गरिदिनु। तर मैले त्यो मौका पाइनँ र उसको बहिनीलाई पनि दुवैजनालाई
दर्शक महानुभाव, यतिखेर नेपाली चलचित्र क्षेत्रले एक नायिका गुमाएको छ। हामी यो समाचार दुखित मोडमा सम्प्रेषण गर्न बाध्य भएका छौँ। दुःखद घटना हो। गएको बुधबार साँझ 6 बजे काठमाडौँबाट चितवन आउँदै गरेकी महिमा सिलवाल, जो नेपाली चलचित्रको नायिका, त्यसै गरी म्युजिक भिडियो, धेरै म्युजिक भिडियोमा अभिनय गर्नुभएको थियो र उहाँको आफ्नै बहिनी शर्मिला सिलवाल दुर्घटनाबाट निधन भएको छ। र अहिले यतिखेर हामी चितवनको देवघाटमा छौँ। उहाँको पार्थिव शरीरलाई केही बेरमा नै अन्त्येष्टि गरिँदैछ र भर्खर मात्रै काठमाडौँबाट कलाकारको टोली आउनुभएको छ। चलचित्र कलाकार सङ्घको प्रतिनिधित्व गर्दै केही कलाकार यहाँ आउनुभएको छ। चलचित्र कलाकार सङ्घका निवर्तमान अध्यक्ष नवल खड्कासँगै अन्य साथीहरू हुनुहुन्छ। हामी धेरै बेर यो कुराकानी गर्ने मोडमा छैनौँ। पक्कै पनि दुखित सबैलाई बनाएको छ। नेपाली चलचित्र क्षेत्रले केही समय अगाडि पनि धेरै कलाकार गुमाइरहेको छ। अहिले फेरि पनि एउटा कलाकार गुमाउँदा सबै पक्कै पनि दुखित छौँ। यसै मोडमा म केही कुराकानीहरू मात्रै राख्छु, किनकि नेपाली चलचित्र क्षेत्रलाई केही योगदान दिनुभएको नायिका, त्यसै गरी कसरी उहाँ के के काम गरिरहनु भएको थियो, कुन चलचित्र आउने क्रममा थियो, अन्य केही भित्री कामहरू भइरहेका थिए कि, यो विषयमा कुराकानी गरौँला। सुरुवातमा निवर्तमान अध्यक्ष नवलजी नै कुराकानी गरौँ। महिमाजीको चलचित्र यात्रा चाहिँ कस्तो रहेको थियो, त्यो विषयमा कुराकानी गरिदिनुहोस्।
सबैभन्दा पहिला त अब महिमा सिलवालजी र चाहिँ शर्मिला उहाँको बहिनीको जो असामयिक र असान्दर्भिक मृत्यु भएको छ, यसप्रति समग्र चलचित्र उद्योग, नेपाल चलचित्र कलाकार सङ्घको उहाँ सदस्य पनि हुनुहुन्थ्यो महिमाजी। र जुन यो असामयिक र असान्दर्भिक निधनप्रति उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। नेपाल चलचित्र कलाकार सङ्घ समग्र चलचित्रकर्मीको तर्फबाट शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न हामी आज यहाँ देवघाटसम्म आइपुगेका छौँ, यो मध्य यो रातमा पनि। र समग्र चलचित्र उद्योगले यसले ठुलो क्षति पुर्याएको छ। एउटा राम्रो कलाकार, होनहार कलाकार हामीले गुमाउनु परेको छ। समग्र चलचित्र उद्योग यतिखेर पीडाको शोकको घडीमा छ। शोक अब धेरैले उहाँको पार्थिव शरीरलाई चाहिँ अब उहाँको बहिनी काठमाडौँमै त्यो शव चाहिँ काठमाडौँमै भएको र उहाँलाई पनि काठमाडौँ नै महिमाजीलाई पनि लैजाने भन्ने कुराहरू हामीले चाहिँ त्यो मतलब अपुष्ट समाचार पाइरहेकाले थुप्रै चलचित्रकर्मीहरू चाहिँ उहाँको अन्त्येष्टिको लागि उहाँको मुहार हेर्नको निम्ति आतुर भएर चाहिँ काठमाडौँमा धरिएको एउटा बाँध फुट्न लागेको अवस्था थियो। तर पनि यतैतिर अब घरतिरै ल्याउने र देवघाटमै उहाँको अन्त्येष्टि गर्ने भन्ने चाहिँ हामीले अबेला त्यसको समाचार पायौँ। त्यसपछि हामी उमाजी लगायत हाम्रो कलाकार सङ्घबाट चाहिँ यता हाम्रो थापा जीवन थापाजी, यता रामकेशर बुढाकोटी, हाम्रो साथीहरू रामेश्वर बुढाकोटी लगायत हामी थुप्रै अब आएका छौँ। र अब उहाँको यस दुःखद घडीमा हामी पनि सहभागी बन्नको निम्ति र उहाँले नेपाली चलचित्र उद्योगमा विगतमा अब दर्जनभन्दा चलचित्रहरूमा नायिकाको भूमिका अभिनय गर्नुभएको थियो र अत्यन्तै सम्भावना बोकेको र एउटा सङ्घर्षशील व्यक्तित्वको रूपमा उहाँले आफूलाई स्थापित गरिरहनु भएको थियो। र उहाँले हर रात हर क्षण नेपाली चलचित्रलाई माथि उभाउनुको निम्ति राम्रो आफ्नो अभिनय क्षमतालाई अझ विकास गर्नको निम्ति प्रयत्नशील हुनुहुन्थ्यो। उहाँले अब म कलाकार सङ्घको अध्यक्ष उठ्ने बेलामा त्यतिखेर पनि राम्रै उहाँसँग चाहिँ मेरो मतलब चिनजान थियो र उहाँले अब त्यतिखेर जिताउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो कि उहाँले मलाई मत दिएर कलाकार सङ्घको अध्यक्ष पनि अवसर पनि प्रदान गर्नुभएको, त्यसको क्याम्पेन पनि उहाँले गर्नुभएको थियो।
चलचित्रमा सँगै काम गर्ने अवसर त मैले प्राप्त भएन। अझ मभन्दा पनि तपाईँको अझै हाम्रो उमा बेबीजीहरू, उहाँहरू एकदमै क्लोज साथीहरू, रुम पार्टनर जस्तो भएर पनि बस्ने साथी, दिदी बहिनी जस्तो अथवा त्यस्तो भएर बस्ने हाम्रो ऋतुजीहरू पनि आउनुभएको छ। उहाँहरू बाँकी उहाँले उहाँको जीवन अझ प्रष्ट रूपमा चाहिँ पार्न सक्नुहुन्छ। उहाँलाई नै प्रश्न।
पक्कै पनि उमाजी, एउटा नजिकको साथी नवलजीले कलाकार भनेर चिने तापनि कामले अझै पनि सँगै बस्ने, सँगै हिँड्ने, सँगै खाने साथी आज गुमाउनु पर्दाको पीडा छँदैछ। केही कुराकानी भएको थियो र तपाईँको योभन्दा अगाडि काठमाडौँबाट यता आउनुभएको रहेछ?
भएको थियो कुराकानी फोनमा, केही सामान पनि गएको थियो। जब हिजो मात्रै कुरा सुने दुःख लाग्यो, किनभने अब साथीसँगै बसेँ होइन, सँगै खाएँ, सँगै हिँडेँ, उसमा कुनै घमण्ड थिएन। एउटा साथीभाइलाई माया गर्ने, विश्वास गर्ने एउटा असल कलाकार पनि थियो होइन। हरेक कुरामा के गर्दैछ भने पनि दिदी भनेर सोध्थ्यो, दिदी यस्तो फिल्म गर्दैछु, म तपाईँकोमा आउँदैछु। एकदम मेरो फ्यामिलीसित क्लोज थियो होइन। एक्कासी हिजो मैले त्यो घटना सुनेँ, बिहान 7 बजी ऋतुले भन्नुभयो उमा महिमा त यसो एक्सिडेन्ट भएछ भन्दाखेरि मेरो एकदमै कामै गरेन शरीरले। मैले नवलजीलाई फोन गरेँ, कलाकारसँग साथीभाइलाई, धेरै साथीभाइलाई कल गरेँ, के गरौँ त, उहाँलाई भेट्नु जाने कि यहाँ वेट गर्ने कि, सबैजनाले भन्यो पशुपतिमा लिएर आउँदैछ होइन। सबै साथीले मलाई तँ त एकदमै क्लोज थिइस् होइन, साथीको हिसाबले कस्तो भइरहेको छ, तँ एकदम टेन्सन होइन, म जान्छु नवलजी, हामी जाउँ, किनभने उसले नेपाली चलचित्रलाई धेरै माथि उठाएको छ, धेरै राम्रो काम गरेको छ होइन, र धेरै साथीभाइ पनि उसले पाएको छ। त्यो हिसाबले हामी गएर एउटा श्रद्धाञ्जली हाम्रो तर्फबाट हामी दिएर नै आउँ, चाहे उहाँ घरमै किन होस् या सबै टिम भएर हामी आयौँ होइन। तर बोल्न नै अब गाह्रै छ उसलाई, आत्माले शान्ति पाओस्, उसको घरमा कति बितिरहेको छ होइन, यो कुरा हामीलाई पनि थाहा छ। र उसको बहिनीलाई पनि होइन श्रद्धाञ्जली दिनको लागि दुवैजनालाई आएको छौँ हामी होइन। केही भन्न त धेरै कुरा मन छ, तर अब हिम्मत छैन है, यतिमै टुङ्गाउँ, किनभने एकदम असल साथी, असल राम्रो मान्छेलाई चाँडै उठाएर लिएर गयो, त्यति नै।
पक्कै पनि हामी धेरै बोल्ने मुडमा पनि छैनौँ। ऋतुजीबाट पनि म सबैसँग श्रद्धाञ्जलीका शब्दहरू मात्रै लिन्छु।
सबैभन्दा पहिला म महिमालाई चाहिँ एकदमै मिस गर्छु। जहिले पनि म दुखी हुँदा उसले मलाई हौसला दिन्थ्यो होइन। अनि हामीले यो उसको बर्थडेमा रमाइलो पनि गऱ्यौँ। तर उसले मलाई दिदी आउनै पर्छ, तपाईँ जसरी नै आउनुपर्छ मात्र भन्थ्यो मलाई। अनि म कहिलेकाहीँ अलिकति सुटिङमा काम गर्दा गर्दा कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्थेँ। मलाई खोइ किन किन कामै गर्नु मलाई, होइन दिदी गर्नुपर्छ, तपाईँ त झन् पुरानो मान्छे, तपाईँहरूलाई देखेर आज म फिल्म इन्डस्ट्रीमा आएको छु भनेर जहिले पनि, किनभने मैले उहाँलाई उसको एउटा मात्र इच्छा थियो, जहिले पनि म तपाईँसँग सिँगारिन चाहन्छु ल, तपाईँको हातबाट मेकअप गर्न चाहन्छु, तपाईँले करिश्मा दिदीलाई कति राम्रो गरिदिनुहुन्छ, मलाई पनि गरिदिनु। तर मैले त्यो मौका पाइनँ र उसको बहिनीलाई पनि दुवैजनालाई
ठिकै छ, रामेश्वरजीबाट केही शब्दहरू हजुरको शुभकामना छ।
पक्कै पनि यो अब एकदम दुःखद घटना भएको छ। नेपाल चलचित्र क्षेत्रले एउटा राम्रो नायिका गुमाएको छ र हामीले चलचित्र कलाकार सङ्घले उहाँलाई चाहिँ काठमाडौँ ल्याउने अध्यक्षसँग कुरा भएपछि रविन्द्र खड्का दाइले भन्नुभयो यस्तो यस्तो घटना भयो भनेपछि हामीलाई एकदम पत्यारै लागेन र हामीले त्यही विषयमा छलफल गर्दा गर्दै काठमाडौँ ल्याउने ल्याउने भन्दा भन्दै फेरि यता फ्यामिलीहरूले होइन यतै नै देवघाट पनि राम्रो ठाउँ नै हो, सबैजना यतै भएकोले यतै अन्त्येष्टि गर्ने भन्ने भयो। अब जे होस् हामी अब त्यहाँ ढिलो भए पनि हामी सबैजना नवल सर, हामी उमाजी, जीवनजी सबै गरेर रविन्द्र खड्का दाईको अलिकति पारिवारिक व्यस्तताले गर्दाखेरि आउनु पाउनु भएन। उहाँले चाहिँ एकदम सम्पूर्ण परिवारलाई मेरो चाहिँ एकदम सद्भाव छ, समवेदना छ, अब तपाईँहरू जानुहोस् र एउटा
समवेदना संस्थागत रूपमा चाहिँ प्रतिनिधित्व गरिदिनुहोस्।
कलाकार सङ्घको संस्थागत रूपमा प्रतिनिधित्व गर्नुभएकोले हामी आएका हौँ। एकदम दुःख लागेको छ, सम्भावित कलाकार राष्ट्रले गुमाउनु परेको छ। पक्कै पनि सबैजना दुःखी नै छौँ। उहाँहरूलाई उहाँको दिदीबहिनीलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
हस्, thank you so much.
जीवन।
हजुर, अब महिमा बहिनीलाई धेरै नजिकदेखि हेर्थेँ म पनि, त्यही भएर नै हामीले 1 बजीसम्म यताबाट लास उता बहिनीको भएको भएर महिमाको नि उतै आउँछ भनेर हामीले पर्खेर बस्यौँ। अध्यक्षज्यूले कुरा गरिदिइरहनु भयो, पछि लास्टमा ल उतै लाने रे भनेपछि ल को को जाने त जाउँ न त भन्दाखेरि अनि रामेश्वरजी, म, नवल सर अनि सुरेन्द्रजी, विशालजी ल विशालजी गाडी निकाल्नुहोस् त भनेर मैले गाडी उहाँलाई बोलाउन लगाएँ। हामी पिच बाटैबाट आफ्ना साधनहरू घर अफिसमै कार्यालयमै राखेर अर्को गाडीमा चढेर हामी गजुरीमै भेट्छु भनेर आतुर गरेर आयौँ, तर भेट्न सकेनौँ। ठिकै छ, यिनी आएर भेट्यौँ। उहाँको आत्माले शान्ति पाओस्, त्यही छ।
पक्कै पनि 2 दिन पछाडि 3 गते कान्छी बहिनीको बिहेको लागि टिका लगाउने कुरा थियो। कति खुसी हुनुहुन्थ्यो थियो त्यो घर, तर आज निकै दुखित भएको छ। म सरसँग पनि शुभकामना सबलाई दिन्छु।
अब के भन्नु, अब भनिराख्ने र गरी त शब्दै छैन। अब उहाँको दिदी बहिनीलाई भरपूर्ण श्रद्धाञ्जली र उहाँको आत्मीयजन बुबा मम्मी लगायत उहाँलाई जति पनि चिन्नुहुन्थ्यो देश विदेश र उहाँले गर्नुभएका चिजहरूलाई सबैले गरिदिने हेरिदिनै भएको छ। मूल्याङ्कन कसरी के भनौँ मैले, अब के भन्ने मसँग पनि त्यति शब्दै छैन।
हस् हस्, हजुरले के भन्नुहुन्छ?
उहाँले अब के भनौँ न, जहाँ जे जस्तो भए पनि राम्रो सुख शान्ति होस्, त्यही भनौँ।
ओके, आत्माले शान्ति पाओस्। हस्, thank you so much हजुरहरूलाई यो दुखित घडीमा पनि श्रद्धाञ्जली दिनका लागि काठमाडौँबाट चितवन देवघाट आइपुग्नु भएको छ। दर्शकवृन्द, केही समय प्रतीक्षा गर्नुहोला। हामी चलचित्र कलाकार सङ्घको तर्फबाट यहाँ जहाँसम्म लाग्छ झन्डा उडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुहुन्छ होला। हामी अपडेट गराउनेछौँ। यो विषयमा चाहिँ के छ?
यो हामी चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको उहाँ साधारण सदस्य भएको नाताले कलाकार सङ्घको हामीले चाहिँ अन्तिम यहाँ चाहिँ संस्कार गर्दाखेरि नेपाल चलचित्र कलाकार सङ्घको हामी झन्डा उडाएर उहाँलाई सम्मान गर्नेछौँ। त्यसपछि उहाँको अन्त्येष्टिसँगै हामी अझै काठमाडौँ फर्किनेछौँ।
Thank you.
धन्यवाद।